भियतनाम सरकारले हालै भियतनामको उपराष्ट्रपतिमा निर्वाचित सुआनलाई रिहा गर्ने घोषणा गरे। भियतनामको उपराष्ट्रपति सुश्री भो थि अन सुआन नेपालको 3 दिने औपचारिक भ्रमण पूरा गरेपछि सोमबार मध्यरातमा काठमाडौँ आइपुगिन्। सोमबार उपराष्ट्रपति सुआनलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र विदेश मन्त्रालयका सचिव अमृत बहादुर राईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्षमा स्वागत गरेका थिए। कार्यक्रममा सरकारी अधिकारी, सुरक्षाकर्मी र अन्य गण्यमान्य व्यक्तिहरू सहितका प्रमुख व्यक्तिको उपस्थिति रहेको थियो। उपराष्ट्रपति सुआनले उनको सम्मानमा नेपाली सेनाको सम्मान गार्डको निरीक्षण गरे। 7 मेमा नेपाल भ्रमणका क्रममा उपराष्ट्रपतिले राष्ट्रपति रामचन्द्र पौडेल र उपप्रिफेक्ट राम सहाय प्रसाद यादवसँग भेटवार्ता गरेकी थिइन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र विदेश मन्त्री डा. राणा देवले पनि भेटवार्ता गरेकी थिइन्। यो पहिलो पटक हो कि भियतनामले उच्च स्तरको नेपालको भ्रमण गरेको छ र यो विशेष महत्त्वको छ किनकि यो कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वार्षिकोत्सव हो।